नमस्कार, म अर्जुन ज्ञवाली। चीनले तोडेको नेपाल चीन सम्बन्ध अर्थात् लिउ साओचीसँग भएको 1961 अक्टोबर 5 को सीमा सम्झौता जो चीनले तोड्यो भारतसँग व्यापारिक सम्झौता गरेर, त्यसपछि नेपालमा अघोषित रूपमा अमेरिकन कु भएको छ। र यो अमेरिकन कु स्वयं चीन र भारतको नेपालप्रतिको गलत दृष्टिकोणका कारण यो सिर्जना भएको हो र यो एकै रातमा चाहिँ सिर्जना भएको चाहिँ होइन। नेपाल र चीनको आधुनिक जो सम्बन्ध, माओ सेतुङले सत्ता लिइसकेपछिको सम्बन्ध पञ्चशीलका आधारमा, असंलग्न परराष्ट्र नीतिका आधारमा र अहस्तक्षेप नीतिका आधारमा थियो। तर पछिल्लो चरणमा जुन सम्झौता चीन र भारतले गरे, त्यसले चीनले त्यो पञ्चशीलको सिद्धान्त, असंलग्न परराष्ट्र नीतिको जो नेपालसँगको सम्बन्ध, त्यो सबै कुरा उसले चाहिँ तोड्यो र भारतले त यो पहिलेदेखि नै तोडेको थियो। यो बीचमा नेपालमा यो राजनीतिक घटना घटेको छ र विशेष त जो विगतमा दलाई लामाको कारण नेपाल र तिब्बतबीच युद्ध भएको थियो, त्यो एकपटक होइन, दुई दुई तीन तीन पटक युद्ध भएको थियो। त्यो दलाई लामाको अनुकूलको सरकारको उपस्थिति नेपालमा भएको छ। भूराजनीतिक दृष्टिकोणले यो पनि हाम्रो अनुकूल होइन। त्यसले यसलाई हेर्दाखेरि हामीले हाम्रो राष्ट्रिय हितको दृष्टिकोणबाट हेर्नुपर्ने हुन्छ। 20औं शताब्दीको 50को दशकमा नेपाल अधिराज्यका सर्वस्व शक्तिहरू भारतको भरोसामा पर्न विवश भए। त्यो बेला भारतले नेपाललाई कडा नियन्त्रण गरेको समय थियो। हुन त नयाँ जनवादी गणतन्त्र चीनको स्थापना भएपछि चीन सरकारले नेपाल अधिराज्यसँग कूटनीतिक सम्बन्ध स्थापना गर्ने आशय प्रकट गरेको थियो। सन् 1950 को मार्चमा तत्कालीन नेपालका परराष्ट्र मन्त्रीले सन्देश पठाई चीन सरकारको सूचनामाथि ध्यान राख्ने कुरा व्यक्त गरे। तर सन् 1952 को जुन महिनामा नेपालको प्रतिनिधि सभामा भारतप्रस्थ नेपाली काङ्ग्रेसको बहुमत हुँदा चीनसँग औपचारिक सम्बन्ध स्थापना नगर्ने मस्यौदा पारित गरियो। बीपी कोइरालाको सरकारले चीनसँग औपचारिक सम्बन्ध स्थापना नगर्ने मस्यौदा त्यति बेला पारित गरेको थियो 2015 सालमा। सन् 1954मा चीन र भारतका बीच तिब्बत सम्बन्धी व्यापार तथा पारवन सम्बन्धी सम्झौता भएपछि मात्र नेपाल सरकारले चीनसँग कूटनीतिक सम्बन्ध स्थापना गर्ने भावना प्रकट गर्यो र यसमा पनि भारतको प्रभाव परेको छ। मैले यहाँनिर जोड्न खोजेको के हो भने, जसरी 2015 सालमा बीपी कोइरालाको सरकारले हैन चीनसँग औपचारिक सम्बन्ध स्थापना नगर्ने मस्यौदा उसले पारित गरेको थियो, त्यही मोडालिटीमा अहिलेको शुशिला कार्कीको सरकार बनाइएको छ। यो प्रोफेसर वाङचुङले नेपालको राष्ट्रिय सुरक्षात्मक रणनीति तथा नेपाल चीन सम्बन्ध भन्ने नेपाल चीन अध्ययन केन्द्रले प्रकाशन गरेको यो नेपाली अनुवादको पुस्तक 114मा यो कुरा उल्लेख छ। हैन, यो वाङचुङले लेखेको कुरा हो। भनेपछि त्यति बेला जो बीपीको सरकारले चीनसँग दौत्य सम्बन्ध कायम नगर्ने जो नीति लिएको थियो, त्यही नीति अनुरूप अहिलेको शुशिला कार्कीको सरकार बनेको छ यो जेनजी मुभमेन्ट पछि। यसलाई ऐतिहासिक रूपमा यसरी हेर्न जरुरी छ। होइन, अब यहाँ त कस्तो भन्ने छन्, यहाँ त बीपी एकदम महान गराइदिएका छन्। अनि वाङचुङले लेखेको, यो अरू लेखे पनि होइन, यो चिनिया प्रोफेसर वाङचुङले लेखेको पुस्तक हो। यो पुस्तकको पेज 114मा छ। अब यहाँ तपाईँको के भन्दा बीपीले चीनसँग यस्तो गरे उस्तो गरे, त तपाईँको यस्तो यहाँ व्याख्या गर्नेहरू तपाईँ हेर्नुहोस्, यो चिनियाहरूको यो आधिकारिक पुस्तकको रेफरेन्स मैले तपाईँहरूलाई दिएको छु। नेपाल अधिराज्यले इस्वी सम्वत 1951 को आरम्भदेखि नै आफ्नो सार्वभौम सत्ता तथा स्वतन्त्रताको लागि प्रयास गरिरहेको थियो। 15 डिसेम्बर इस्वी सम्वत 1955मा नेपालले औपचारिक रूपमा संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेको थियो। बीपी कोइराला यो संयुक्त राष्ट्रसङ्घको सदस्यता नेपालले लिनु हुँदैन भन्ने पक्षमा थिए। यसभन्दा अघि 24 अप्रेल इस्वी सम्वत 1955मा इन्डोनेसियाको वाङडोङ सहरमा सम्पन्न भएको असंलग्न राष्ट्रका राष्ट्राध्यक्षहरूको सम्मेलनमा पनि नेपाल अधिराज्यले सक्रिय सहभागिता जनाएको थियो।
र नेपालका राजा श्री 5 महेन्द्रले त्यति बेला राष्ट्राध्यक्षका रूपमा उक्त सम्मेलनमा सहभागिता जनाएका थिए। यसरी राष्ट्र राष्ट्रहरूका बीच सौहार्दपूर्ण मैत्री सम्बन्धहरू कायम गर्ने, असंलग्नता र सह अस्तित्वको बौद्ध दर्शनमा आधारित पञ्चशीलका पाँचवटा सिद्धान्तहरू अन्तर्राष्ट्रिय राजनीतिक रङ्गमञ्चमा सर्वप्रथम यसै सम्मेलनमा पारित भएका थिए। श्री 5 महेन्द्रको जनवादी गणतन्त्र चीनका प्रधानमन्त्री चाउ एनलाईसँग प्रत्यक्ष सम्पर्क पनि सबैभन्दा पहिले यही नै स्थापित भएको थियो। 3 जुलाई 1955मा सहअस्तित्व सम्बन्धी पञ्चशीलका उपयुक्त 5 सिद्धान्तहरूलाई मूल आधार मानेर जनवादी गणतन्त्र चीन र नेपाल अधिराज्यका बीच मैत्रीपूर्ण सम्बन्ध स्थापित हुने भन्ने औपचारिक घोषणा गरे। चीनका वरिष्ठ कूटनीतिज्ञ जनरल युआन चुङ मिङ नेपाल सरकारसँग मैत्रीपूर्ण वार्ता गर्न भनी काठमाडौँमा आएका थिए। 5 दिनसम्मको लगातार मैत्रीपूर्ण वार्तापछि दुई देशका बीचमा नयाँ सन्दर्भ एवं नयाँ परिवेश अनुसार आपसमा दौत्य सम्बन्ध स्थापना गर्ने भन्ने निर्णय गरियो। यसै निर्णयअनुसार 1 अगस्टमा दुई देशका बीचमा औपचारिक रूपमा दौत्य सम्बन्ध स्थापित भएको थियो। त्यसपछि तत्कालका लागि भारतको नयाँ दिल्लीमा रहेका नेपाली एवं चिनिया राजदूत नै एक अर्काका आआफ्ना देशको प्रतिनिधित्व गर्ने गरी राजदूतका रूपमा नियुक्त गरे। यसरी दुई देशका बीच दौत्य सम्बन्ध स्थापित हुँदा पञ्चशीलका 5 सिद्धान्तहरूलाई नै दुई देशका बीचका पारस्परिक मैत्रिक सम्बन्धलाई विकसित र विस्तारित गर्ने मूल सिद्धान्तकाहरूका रूपमा स्वीकार गरेका थिए। ती 5 पञ्चशीलका सिद्धान्तहरू यस प्रकार रहेका थिए। 1. दुवै देशले एक अर्काको देशको सार्वभौमिकता र राज्य क्षेत्रको अखण्डतालाई आदर र सम्मान गर्ने। 2. दुवै देशले एक अर्काको देशमा आक्रमण नगर्ने। 3. आर्थिक, राजनीतिक र सैद्धान्तिक कुनै किसिमबाट पनि एक अर्काको देशको आन्तरिक मामलामा हस्तक्षेप नगर्ने। 4. परस्परमा समानताको व्यवहार गर्ने र आपसमा हित चिताउने। 5. आपसमा शान्तिपूर्ण सहअस्तित्व कायम गर्ने। यो पञ्चशीलको सिद्धान्तलाई दुवै देशले मान्ने भन्ने थियो। तर जो अहिले यो जो अमेरिकी कु भयो, यो अमेरिकन कु नै हो। त्यो पर्दा पछाडि सेना होस् या पर्दा पछाडि जोसुकै होस्, होइन। अब जस्तो अहिले जस्तो ओलीले मैले आदेशै दिएको थिएन भन्नुहुन्छ, अब यो घटना कसरी घट्यो छानबिन होस् भन्ने निवर्तमान प्रधानमन्त्रीको भनाइ छ। अब यस्तो घटना त दरबार हत्याकाण्डमा पनि भएको थियो, होइन, यस्तै घटना हो, होइन, यस्तै सार्प सुटरहरू प्रयोग गरिए त्यहाँ पनि, सम्भवतः त्यही यहाँ प्रयोग गरियो एउटा। अर्को 48 सालपछि त प्रहरीलाई त टोले गुन्डा बनाइयो, होइन, किनभने शेरबहादुरले काङ्ग्रेसी कार्यकर्ता भर्ना गर्ने, गोविन्दराज जोशीले काङ्ग्रेस कार्यकर्ता भर्ना गर्ने, खुमबहादुर खड्काले काङ्ग्रेस कार्यकर्ता भर्ना गर्ने, वामदेव आएपछि एमाले कार्यकर्ता भर्ना गर्ने, होइन, कृष्ण सिटौला आयो काङ्ग्रेस। र यो त यो प्रहरीलाई त कस्तो गराइयो भन्दा वाइसिएल अनि नेभी सङ्घ, तरुण दल, त्यसपछि प्ररायु सङ्घ, होइन, अखिलको एउटा क्लब बनाइयो कि नेपाल प्रहरीले। अनि सुरक्षा निकायले यसरी ध्वस्त गरेपछि के हुन्छ परिणाम? यही हो आउने परिणाम, होइन। अनि यो प्रहरीले धान्छ, यो कसले बिगारेको? यो 46 पछिका सबै गृहमन्त्री र सबै शासकहरूले बिगारेका हुन्। त्यसकारण जस्तो पार्टीका भातृ सङ्गठन जुन किसिमका टोले गुन्डाहरू हुन्, प्रहरी त्यस्तै टोले गुन्डामा परिणत भएको छ। हेर्नुहोस्, होइन, पार्टीको नेतालाई लगेर पैसा बुझाउँछ, सबै टोले गुन्डाहरू प्रहरीमा चाहिँ पार्टीका टोले गुन्डाहरू हालेपछि के हुन्छ प्रहरीको अवस्था? यो कसले बिगारेको? यो त पञ्चायतकालमा त नेपालको प्रहरी भनेको त विश्वकै टप थियो, संसारको टप तपाईँको चाहिँ के भन्दा सेक्युरिटी फोर्स भित्र काउन्ट थियो नेपाल प्रहरी। यसले सबै त 46 सालपछि ध्वस्त गरे, त्यसको परिणाम हो अहिले निस्केको। र यति बेला यो लिम्पियाधुरा लिपुलेख र कालापानीको जो सम्झौता भारत र चीनले गरे, चीनले यो पञ्चशीलको सिद्धान्तलाई उसले उल्लङ्घन गरे र यो उल्लङ्घन गर्नुको परिणाम नेपालमा यो अमेरिकन कु भयो। किन भन्दा यो उल्लङ्घन गरेर जो भारत चीन व्यापारिक सम्झौता भयो लिम्पियाधुरा लिपुलेखबाट, त्यसपछि अमेरिकनहरू फ्रन्टमा आए नेपालको सन्दर्भ। अब किन भन्दा मौका त अमेरिकनहरूले यो मौका छोपे, होइन। जस्तो चीनप्रति सद्भाव सहानुभूति राख्नेहरूलाई पनि यो लिम्पियाधुरा लिपुलेखको सम्झौता गरेपछि त त्यो त रहेन नि त। जनमतमा त के भन्दा चीन त त्यहाँ त गिर्यो। जो चीनप्रति जो आधुनिक चीनप्रति जो मैत्रीपूर्ण भावना थियो, त्यो मैत्रीपूर्ण भावनामा त अहिलेको शासकले ठेस पुर्यायो नि। त्यसको जगमा ठिक यही समयमा अमेरिकनहरूले कु गरे। तर यो हाम्रो हितमा छैन। मैले यो दलाई लामाको कारण भएको नेपाल चीन युद्धको भिडियो त तपाईहरुलाई योभन्दा अगाडि मैले यसै मेरो पर्सनल च्यानलमा चाहिँ मैले बनाइसकेको छु। दलाई लामा नेपालको लागि कति दलाई लामाको कारण नेपाल चीनसँग युद्ध लड्नु परेको थियो हैन भने अहिले भारत चीनले नेपालको सार्वभौमिकतामाथि हस्तक्षेप जब गरेर सम्झौता गरे त्यसपछि नेपालमा यो खालको घटना घटेको छ। पञ्चशील को सिद्धान्तलाई पालना गर्न र त्यसमाथि हस्ताक्षर गरेको केही महिनापछि चीनका तत्कालीन उपप्रधानमन्त्री उलान फुको नेपाल अधिराज्यको सद्भावनापूर्ण भ्रमण सम्पन्न भएको थियो र 22 सेप्टेम्बर इस्वी सम्वत 1956मा जनवादी गणतन्त्र चीन सरकारको निमन्त्रणामा नेपालका तत्कालीन प्रधानमन्त्री टंकप्रसाद आचार्य नेपाल अधिराज्यका प्रधानमन्त्रीको हैसियतले चीनको सद्भावना भ्रमणको निम्ति बेजिङतर्फ प्रस्थान गर्नुभयो। चीनको राजकीय भ्रमण गर्ने पहिलो नेपाली प्रधानमन्त्री टंकप्रसाद आचार्य नै हुनुभयो र सेप्टेम्बर 26 देखि अक्टोबर 7 सम्म उहाँको गणतन्त्र चीनको मैत्रीपूर्ण भ्रमणको कार्यक्रम निर्धारित रहेको थियो र यस भ्रमणकालमा मित्र राष्ट्र नेपालका सम्मानित अतिथिका रूपमा चीनको राजधानी बेजिङमा उहाँको भव्य एवं हार्दिक स्वागत गरियो र चीन र नेपालको मैत्रीपूर्ण सम्बन्ध नयाँ परिवेश अनुसार यथार्थमा यसै समयदेखि सुरु भएको थियो। टंकप्रसादको कार्यकालदेखि आधुनिक जो नेपाल थियो, आधुनिक जो चीन थियो, यो आधुनिक चीनसँग को मैत्रीपूर्ण सम्बन्ध टंकप्रसाद आचार्यको कार्यकालदेखि भएको थियो। त्यो पञ्चशीलका आधारमा भएको थियो, त्यो असंलग्न परराष्ट्र नीतिका आधारमा भएको थियो। तर त्यो दुईटै कुरालाई यति बेला चीनले उल्लङ्घन गर्यो। भारत त के भन्दा त्यो कालो अङ्ग्रेजको शासन भएकै देश भयो हैन, उसले त गरेकै थियो। तर विडम्बना यति बेला चीन पनि त्यसमा सामेल भयो र यसै सन्दर्भमा अब किनभने ग्रासरुटमा जो चीन मैत्री एउटा नेपाली जनभावना थियो आधुनिक कालमा, त्यसमाथि ठेस पुगेको अवस्थामा ठ्याक्क अमेरिकनहरू त्यो ग्राउन्डमा चाहिँ आइपुगे। सन् 1956 सालको अगस्त सेप्टेम्बरमा चीन र नेपालका प्रतिनिधिमण्डलले जनवादी गणतन्त्र चीन र नेपाल अधिराज्यका बीच तिब्बतमाथिको सम्बन्ध सम्बन्धी वार्ता गरेका थिए र नेपाल सरकारले भारतको नियन्त्रणबाट छुटकारा पाउनका लागि चीनसँग पञ्चशीलको सिद्धान्त तथा स्वतन्त्र एवं मैत्रीपूर्ण सम्झौता गर्ने भन्ने भावना व्यक्त गर्यो। त्यसप्रति भारतले कडा विरोध जनाएको थियो। त्यति बेला पञ्चशीलको आधारमा जो सम्झौता नेपाल र चीनबीच भयो, भारतले त्यसमाथि आपत्ति जनाएको थियो। तर अब यति बेला त्यो पञ्चशीलको मान्यतालाई कुल्चन भारत लिम्पियाधुरा, लिपुलेख र कालापानीबाट जो मार्ग खोल्ने सम्झौता गर्ने क्रममा त्यो चीन पनि त्यही कुल्चिन चाहिँ आइपुग्यो। त्यसले यो जो ठेस हामीले लागेको थियो यस सँगसँगै यहाँ अमेरिकन कु हुन पुग्यो। चीन सरकारले नेपालको परिस्थिति राम्ररी बुझेको थियो। चीन र भारत तथा चीन र नेपालका बीचको सम्बन्धलाई सन्तुलन कायम गर्नको लागि चीन सरकारले चीन र नेपालका बीचको मैत्रीपूर्ण सन्धि तथा नेपाल तिब्बत सम्बन्धलाई मिलाएर एउटै सन्धिको रूपमा प्रस्तुत गर्ने प्रस्ताव राख्यो। अर्थात् जनवादी गणतन्त्र चीन र नेपाल अधिराज्यका बीच मैत्रीपूर्ण सम्बन्ध कायम गर्न तथा चीनको स्वशासित क्षेत्र तिब्बत र नेपाल अधिराज्यका बीच व्यापार तथा पारवहन सम्बन्धी सम्झौता गरियो, जसलाई छोटकरीमा चीन नेपाल सम्झौता भनिन्छ। उक्त सन्धि पत्र तथा चीन र नेपालको वार्ताका 3वटा दस्तावेजहरू र 2वटा आदान प्रदान गर्ने पत्रहरू समेतमा 20 सेप्टेम्बर इस्वी सम्वत 1956मा दुवै देशका प्रतिनिधिमण्डलका प्रमुखले हस्ताक्षर गरे। यस सन्धिमा नेपाल सरकारको तर्फबाट नेपाल अधिराज्यका तत्कालीन परराष्ट्र मन्त्री चूडा प्रसाद शर्मा र चीन सरकारको तर्फबाट नेपालका लागि तत्कालीन चिनिया राजदूत पान चुलीले विधिपूर्वक हस्ताक्षर गरेका थिए। यो प्रोफेसर वाङजुङले नेपालको राष्ट्रिय सुरक्षात्मक रणनीति तथा नेपाल चीन सम्बन्ध 116 मा उल्लेख गर्नुभएको छ।
सह अस्तित्व सम्बन्धी पञ्चशीलका उपयुक्त पाँचवटा सिद्धान्तलाई नै दुई देशका बीचमा आपसी मैत्रिक सम्बन्धलाई सुव्यवस्थित पार्ने मूल सिद्धान्तको रूपमा अङ्गीकार गर्दै यस सन्धिपत्रमा खास गरी विभिन्न सहमतिहरू स्वीकार गरेको पाइन्छ, जो अहिले भारत र चीनले लिम्पियाधुरा, लिपुलेख र कालापानीको व्यापारिक मार्गको सम्झौता गरे। यो सम्झौता 20 सेप्टेम्बर इस्वी सम्वत 1956 मा जो नेपालका परराष्ट्र मन्त्री चुडा प्रसाद शर्मा चीन सरकारको तर्फबाट नेपालका लागि चिनिया राजदूत पान्चोलीले हस्ताक्षर गर्नुभएको थियो, त्यसको पनि यो उल्लङ्घन थियो र मैत्रीपूर्ण जो चीन थियो, जो असंलग्न परराष्ट्र नीति अपनाएको चीन थियो, त्यसले 1961 अक्टोबर 5 को राजा महेन्द्रसँग गरेको लिउसाओचीले गरेको सम्झौताको पनि उसले उल्लङ्घन गर्यो र त्यसको जगमा यो भारत र चीनले नेपालको सार्वभौम सत्तामाथि आक्रमण गरेको र सम्झौता गरेको जगमा पश्चिमाहरूले यसै समयमा उनीहरूले के भन्दा कुको आधार चाहिँ उनीहरूले चाहिँ निर्माण गरे। अनि यसलाई हामीले यो पृष्ठभूमिबाट पनि हेर्न सकिन्छ। जस्तो त्यति बेलाको सन्धिपत्रमा जस्तो एक दुवै मित्र देशले एक अर्काका देशको अखण्डता र सार्वभौमिकतालाई पनि सम्मान गर्ने र दुई देशका बीचमा शान्ति एवं मैत्रीपूर्ण सम्बन्धलाई निरन्तर रूपमा कायमै राखिराख्ने। दुई, दुई देशका बीचमा राजदूतको स्तरमा कूटनीतिक प्रतिनिधिहरूको आदान प्रदान गर्ने सम्बन्धी निर्णयहरूलाई फेरि पनि अनुमोदन गर्ने। 3, नेपाल अधिराज्य र चीन सरकारका बीचमा यसभन्दा पहिले सम्पन्न भएको सम्पूर्ण सन्धि तथा सम्झौताहरूका साथै नेपाल अधिराज्य र चीनको तिब्बत क्षेत्रका बीचमा यसअघि सम्पन्न भएका सम्पूर्ण सन्धिपत्र एवं लिखतहरूलाई पनि खारेज गर्ने। नेपाल अधिराज्य र चीनको तिब्बत क्षेत्रका बीचमा परम्परादेखि चलिआएका सम्पर्कहरूलाई यथावत रूपमा कायम गर्ने। यस्तै आपसी सम्पर्कहरूलाई विकसित तथा विस्तारित गर्न तथा जनवादी गणतन्त्र चीन र नेपाल अधिराज्य दुवै पक्षहरूद्वारा मन्जुर गरिए अनुसार एक अर्काका देशका नागरिकलाई आफ्ना देशका निश्चित भूभागहरूमा आएर व्यापार गर्न, घुमफिर गर्न र तीर्थाटनहरू गर्नको निमित्त अनुमति प्रदान गर्न सहमति व्यक्त गर्ने। यस्तै दुवै पक्षहरूले आफ्ना राज्य क्षेत्रभित्र रहेका एक अर्का पक्षका नागरिकहरूको हितलाई आआफ्नो देशमा प्रचलनमा रहेका कानुनहरू अनुसार संरक्षण गर्नको निमित्त पनि सहमति व्यक्त गर्ने। 5, यस सन्धिपत्रको प्रावधानलाई दुवै पक्षहरूबाट यथासमयमा नै औपचारिक रूपमा अनुमोदन गरिनुपर्ने र अनुमोदित भएको जानकारी दुवै पक्षहरूबाट औपचारिक रूपमा एक अर्का पक्षलाई प्राप्त भएपछि 8 वर्षसम्मको लागि अहिले सम्पन्न भएको यो सन्धिपत्र कायम रहिरहन सक्ने र यस सन्धिपत्रका प्रावधानहरूलाई थप अवधिको निमित्त पनि बढाउन चाहेमा दुवै पक्षले कुनै एक पक्षको सरकारले तोकिएको अवधि समाप्त हुनुभन्दा 6 महिना पहिले नै यस सम्बन्धमा अर्को पक्षलाई अनुरोध गरिसक्नुपर्ने, यसमा दोस्रो पक्षको सहमति भएमा मात्र दुवै सरकारले उक्त अवधिलाई थप गर्ने सम्बन्धमा आवश्यक छलफल गर्न सक्ने। यस सन्धिपत्रको आधारमा यसै समयमा दुई देशका बीचमा निम्नाङ्कित केही थप समझदारीहरू पनि उनीहरूले चाहिँ के भन्दा निर्माण गरे। जस्तो त्यसमा एक, चीन र नेपाल दुवै देशहरू परस्परमा एक अर्काको देशमा आफ्ना नियोग ट्रेड एजेन्सीहरू स्थापना गर्न सक्नेछन्। 2, दुवै देशका सरकार एक अर्काका देशका व्यापारीलाई एक अर्काको देशमा गएर तोकेका ठाउँहरूमा रही व्यापार र व्यवसायहरू सञ्चालन गर्नको निमित्त अनुमति प्रदान गर्न पनि सहमति व्यक्त गर्छन्। 3, एक देशका नागरिकलाई अर्को देशमा गएर आफ्ना परम्परागत धार्मिक आस्था, मान्यता र रीतिरिवाजहरू अनुसार आफ्ना धार्मिक कृत्यहरू गर्न दिन पनि दुवै देश सहमति व्यक्त गर्छन् र नेपाल र चीनको तिब्बत स्वशासित क्षेत्रका बीच आवतजावतहरू गर्दा दुवै देशका नागरिकहरूले परम्परादेखि चलिआएको बाटाघाटाहरू मात्र प्रयोग गर्न सक्नेछन् र आआफ्ना सीमाहरू पार गरी एक अर्काको देशमा भ्रमण गर्दा दुवै देशका नागरिकहरू निर्धारित प्रणालीलाई अपनाएर त्यसै अनुसार मात्र भ्रमण गर्न सक्नेछन्। यसरी आधुनिक चीनसँग विभिन्न सम्झौताहरू भएका थिए। अब त्यस सम्झौतामा विगतका सम्झौताहरूका निरन्तरताहरूलाई हेर्दै जस्तो केरुङ सन्धि, बेत्रावती सन्धि, जङ्गबहादुर राणाको समयको थापाथली सन्धि, ती विविध ऐतिहासिक सन्धिहरूको आधारमा सम्झौता गरियो र काली नदी, कालापानी र लिम्पियाधुरा नेपालको रहेको कुरा राजा महेन्द्र र लिउ साओचीबीच सम्बन्ध भयो र एकअर्का देश पञ्चशील र असंलग्न परराष्ट्र नीतिका आधारमा अगाडि बढ्ने कुरा त्यति बेला नै सम्झौता भएको थियो। तर यो सम्झौतालाई पछिल्लो भारत चीन व्यापारिक सम्झौताले नेपालमाथि जुन धक्का दियो त्यसको परिणाम पनि यो अमेरिकन को हो र यो इन्डियाभित्रको पनि अमेरिकन लबी हो जस्तो। किनभने यो त शुशिला कार्कीजीले आफ्नै सम्भवतः कसले त्यो बुकिलले हो कसले निकालेको किताब छ त्यसमै लेख्नु भएको छ। अब एक दिन म बीपी कोइरालालाई भेट्न गएँ। बीपी कोइरालाको श्रीमती सुशीलाले तपाईँ त इन्डियन रसँग जोडिनु भएको रहेछ, अनि त्यसकारण तपाईँ बीपी पनि सँगै भएको अवस्थामा होइन भनेर भनिसकेपछि सम्भवतः तपाईँ नआउनुहोस्, तपाईँ किन भन्दा बीपीको जासुसी गर्न आउनु भएको छ भन्ने किसिमले भनेपछि म अचम्ममा परेँ। उहाँले भन्नुभएको छ अब त्यो त शुशिलाजी आफैले लेख्नु भएको छ होइन। त्यसैले अब सुशीलाका श्रीमानको त रसँगको सम्बन्ध त अहिले देखेको होइन, उहाँले जतिसुकै ढाँटे पनि 30 सालको के भन्दा नेपाल एयरलाइन्सको विमान अपहरणदेखि हो होइन। भनेपछि अहिलेको यो जो गभर्मेन्ट भयो, जस्तो बालेन शाहकोमा बैठक बसेर इन्डियन एम्बेसीसँग सहमति लिएर अमेरिकन डिजाइनमा यो गभर्मेन्ट बनाइयो भने यो गभर्मेन्टभित्र रको हात हुन सक्छ होइन। किनभने यो सुशीलाजीले नै लेख्नु भएको छ, उहाँको श्रीमानको त अब रसँग राम्रै हो, प्रदीप गिरीदेखि लिएर यो त के भन्दा रको एउटा सञ्जाल नै हो होइन। अब 30 सालको नेपाल एयरलाइन्सको विमान अपहरण रको निर्देशक रामेश्वरनाथ काउको निर्देशनमा भएको, त्यसले यो गभर्मेन्टभित्र अब र त्यसमा वीरेन्द्र तपाईँको हत्या गर्ने कुरामा त र सँगसँगै वाजपेयी पनि छन् होइन। किनभने वाजपेयी र आरएसएस पनि त्योभन्दा बाहिर त छैन नि त। यो हामीले फ्रन्टमा अमेरिकन देखिए पनि सहायक रूपमा, जस्तो दरबार हत्याकाण्डको समयमा फ्रन्टमा अमेरिकन र सहायक र रह्यो, यो पनि त्यही किसिमले निर्माण भएको देखिन्छ। भारतभित्रको पनि पश्चिमा र यहाँको पनि पश्चिमा होइन। र अब भनेपछि त अब शुशिला कार्कीजीलाई त बीपीको श्रीमती, उहाँको नाम पनि सुशीला नै हो होइन। त्यति बेलै उहाँले चाहिँ के भन्दा तपाईँ रको चाहिँ भन्नुभएको रहेछ, उहाँले आफै खोल्नु भएको छ यो होइन। यो तपाईँको चाहिँ घोस्ट राइटर राखेर किताब लेखाउनेहरूले सूचना कहाँबाट कसरी खुस्किरहेछ भन्ने कुरा होस पाउँदैनन् कि। जस्तो यो आर्मीका धेरै जनरलले लेखेका किताबहरूमा पनि यसै गरी चाहिँ नि के भन्दा सूचना चाहिँ अब फुत्किएका छन्। सुशीलाजीकोमा पनि आफ्नै सूचना यसरी फुत्काउनु भएको छ। अब भनिसकेपछि यो बुझ्नुहोस्, यो गभर्मेन्ट त्यति बेला बन्यो अथवा यो मुभमेन्ट नेपालको त्यति बेला आयो जति बेला चीन भारतले एउटा व्यापारिक सम्झौता नेपाल हुँदै गरेर एसियो सम्मेलनमा जो ओलीको उपस्थिति रह्यो र जो जीएसआईमा नेपालको सहभागिता रह्यो, त्यो पनि एउटा कारण यो देखिन्छ। तर त्यो हुँदाहुँदै पनि यो एकै रातमा त होइन, किन भन्दा जस्तो यो अहिले धेरैले के भन्ने गरेका छन् भने यो ओलीले चीन गएको हुनाले चीनमा अब गएर चीनमा गएर फर्कन त के भन्दा विगतमा पनि फर्किएको थियो, यो त धेरै लामो तयारी थियो। जस्तो एकै समयमा सबैका घरहरू आक्रमण भएन, मेचीदेखि महाकालीसम्म, काठमाडौँदेखि काठमाडौँ बाहिर हेर्नुहोस्, मोफसलमा हेर्नुहोस्, एकै समयमा भएका छन् भन्नुहोस्। यो त के भन्दा लामो समयको एक्सर्साइजबाट भएको देखिन्छ यो होइन। यो किनभने यो एकै रातमा अथवा त्यस्तो एक हप्ता 10 दिनमा तयारी भएको मुभमेन्ट हो भन्ने चाहिँ लाग्दैन। तर उनीहरूले यति बेला यो समय किन तपाईँको उनीहरूले भयो भन्दा अब ठ्याक्क चीन भारत नेपालको सन्दर्भमा पनि हुने सार्वभौम सत्तामाथि हस्तक्षेप गरेर एक ठाउँमा आएको अवस्था, र अब अन्तर्राष्ट्रिय रूपमा पनि उनीहरू एससीओ बैठकसँगै, एससीओ सम्मेलनसँगै करिब करिब एउटै ध्रुवमा उभिन लागेको अवस्थामा अमेरिकनहरूले भारतभन्दा अलग रूपमा अब यो कु गरे। तर यो कुको पछाडि रको काहीँ न काहीँ हात रहेको कुरा अस्वाभाविक होइन। जस्तो त्यहाँ बाबुराम भट्टराईको उपस्थिति, किन बाबुराम भट्टराईको सम्बन्ध त रसँग हो होइन, प्रष्ट सत्य हो होइन। अब शुशिला कार्कीले त आफै लेख्नु भएको छ होइन, मलाई चाहिँ के भन्दा बिपीको श्रीमतीले तपाईँ चाहिँ के भन्दा रसँग जोडिनु भएको रहेछ, अब यो धेरै चाहिँ के भन्दा नजिक नहुनुहोस् भनेर बिपीकै अगाडि भनेको कुरा त उहाँले आफूले पनि लेख्नु भएको छ होइन। फेरि उहाँको अब पछिल्लो पारिवारिक सम्बन्ध पनि रकै डिजाइनमा नेपाल एयरलाइन्सको विमान अपहरण गर्ने दुर्गा सुवेदीसँग भएको छ। त्यसले त कतिपय कुराहरू त पुष्टि र प्रमाणित पनि हुने आधारहरू पनि त छन् नि, ठ्याक्कै नभए पनि घटनाक्रमले। त्यसैले यसरी हेर्नुपर्छ होइन। जस्तो जुन सम्झौताहरू नेपाल र चीनका बिचमा, अर्थात् नेपाल जो पहिला त अब तिब्बत चीनले जस्तो माओ सेतुङ आइसकेपछि अब तिब्बत चीनले अधिग्रहण गर्यो, त्योभन्दा पहिला थापाथली सन्धिदेखि लिएर बेत्रावती सन्धि, केरुङ सन्धि पनि सबै नेपालले के भन्दा चीनसँग गरेको थियो, किनभने अब तिब्बतको पक्षमा त चीन उभिएर आएको थियो र त्यसका आधारमा आधुनिक सन्धि सम्झौता गर्दा पञ्चशीलको आधारमा, असंलग्न परराष्ट्र नीतिको आधारमा सम्झौताहरू भए। तर त्यसलाई त अब अहिले आएर चीनले तोड्यो होइन। त्यसले चिनियाहरूले यो कुराको समीक्षा गर्न जरुरी छ। जस्तो तपाईँहरूले यहाँनिर पनि किन फेल खानुभयो त अहिलेको कुमा पनि होइन। अब तपाईँहरूले हेर्नुभयो होला नेपालको सन्दर्भमा भारत मार्फत वेस्टर्नहरू गरेर भारतलाई हात लिएपछि नेपाल कन्ट्रोल हुन्छ भन्ने तपाईँहरूको होला। तपाईँहरूले सोचे जस्तो नेपालको होइन। नेपालको वेस्टर्न मेकानिजम भनेको जङ्गबहादुर राणादेखिको, यो त अहिलेको त होइन होइन, जङ्गबहादुर राणाको कोत पर्वदेखिको। यहाँको वेस्टर्न भनेको इन्डियनलाई पनि चेकअप गर्ने वेस्टर्न छ यहाँ। त्यसैले इन्डियनले नियन्त्रण गरेर नियन्त्रण हुने वेस्टर्न चाहिँ नेपालको चाहिँ होइन होइन। किनभने अब चिनियाहरू भनेका त अब के हुन् भन्दा पटमुर्ख हुन् नेपालमा आउने चिनियाहरू त होइन। अब रक्तचन्दन तस्कर, सुन तस्करी होइन, उनीहरूको पनि के हो भन्दाखेरि प्रवृत्ति त गहिराइमा जाने त छैन नि त। सत्तामा जो आयो त्यसलाई चाहिँ तपाईँको उपयोगको रणनीति हो होइन। त्यसैले यहाँको वेस्टर्न चिनियाहरूले सोचे जस्तो चाहिँ होइन, किनभने यो त ब्रिटिसकालीन वेस्टर्न हो क्या नेपालको, जो जङ्गबहादुर राणाले कोतपर्व मार्फत कु गरेपछि जो जङ्गबहादुर राणा मार्फत भित्री हो त्यो वेस्टर्न जग हो। जस्तो सेनाभित्रको पनि त्यही हो। जस्तो राणाको घरमा कहीँ पनि राष्ट्रियता हुँदैन, होइन, कहीँ पनि राष्ट्रियता हुँदैन। जस्तो यो राणाकालीन भवनले नेपाल एकीकरणको लिगेसी कहीँ पनि बोकेको छैन, त्यो कोतपर्वको लिगेसी बोकेको छ क्या त्यसले। त्यसले इतिहासलाई बुझ्दाखेरि जस्तो कोइरालाहरूको तपाईँको झन् उसले कहीँ पनि नेपाल एकीकरणको लिगेसी बोकेको छैन होइन। यो अहिलेको लाल पूर्जा भनेको पृथ्वीनारायण शाह र बहादुर शाहले को नेतृत्वमा गोर्खाली सेनाले निर्माण गरेको लाल पूर्जा हो। यो राणाकालीन सेनाले निर्माण गरेको लाल पूर्जा पनि होइन होइन। यो राष्ट्रसङ्घको शान्ति सेना र भारतको मानार्थ सेनाले निर्माण गरेको लाल पूर्जा होइन। यो बहादुर शाहकालीन, पृथ्वीनारायण शाहकालीन गोर्खाली सेनाले निर्माण गरेको लाल पूर्जा हो होइन। त्यो लाल पूर्जाभित्र राणाहरूले आफ्नो मोज मस्तीका निमित्त होइन उनीहरूले केही तपाईँको के भन्दा अब जस्तो यो के भन्दा उनीहरूले यसलाई के भन्दा ब्रिटिसहरूको शीतल सहरको रूपमा पनि परिणत गराएको। जस्तो ठुल्ठुला भवन बनाए नि, किनभने राणाहरूको त ब्रिटिससँग सम्बन्ध, त्यो ब्रिटिसहरू पनि यहाँ के भन्दा तपाईँको घुमघाम गर्न आउने शीतल सहर, त्यसको निमित्त यहाँ बनाइएको थियो। त्यो एकीकरणको लिगेसीलाई बोकेर बनाइएको थिएन होइन। त्यसकारण यो देश राणा बिपी पुष्पलाल यिनले बनाएको देश होइन, यो पृथ्वीनारायण शाह र बहादुर शाहको लाल पूर्जा हो होइन।
अब जो आधुनिक नेपाल 7 सालपछिको जुन सम्झौता यहाँ चीनसँग राजा महेन्द्रले गर्नुभयो पञ्चशीलको आधारमा, असंलग्न परराष्ट्र नीतिको आधारमा, त्यो सम्झौता यति बेला आएर चीनले तोड्यो र यसको परिणाम पनि यो अहिलेको कु हो, यो त्यत्तिकै भएको चाहिँ होइन। अनि त्यसले यसको जिम्मेवारी चिनियाहरूले पनि लिनुपर्छ। त्यसैले हामीले हेर्दाखेरि इतिहासको विभिन्न कोणबाट हेर्नुपर्छ। आधुनिक नेपालमा नेपाल अधिराज्यका तत्कालीन प्रधानमन्त्री टङ्कप्रसाद आचार्यले चीनको भ्रमणकालमा चिनिया सरकार तथा जनताको होइन उहाँले हार्दिकतापूर्वक स्वागत पाउनुभयो र उहाँकै समयमा नेपाल चीन आधुनिक नेपाल चीन सम्झौता अगाडि बढ्यो र नेपाल अधिराज्यमा सञ्चालित हुने विकास निर्माण कार्यक्रमहरूलाई व्यवस्थित एवं सुचारू रूपमा सञ्चालन गर्नको निम्ति विशेष सहयोग गराउने चाहना अनुरूप गणतन्त्र चीन सरकारको तर्फबाट नेपाल सरकारले आर्थिक सहायता उपलब्ध गराउने सम्बन्धी एउटा औपचारिक प्रस्ताव पनि त्यति बेला विधिपूर्वक प्रस्तुत गरिएको थियो र यसै प्रस्ताव अनुसार 8 अक्टोबरमा दुई देशका बीचमा अर्को एक महत्त्वपूर्ण आर्थिक सम्झौता पनि सम्पन्न हुन गएको थियो र यसै सम्झौता अनुसार चीन सरकारको तर्फबाट त्यति बेलाको 6 करोड भारतीय रुपैयाँ बराबरको आर्थिक सहायता नेपाल सरकारले प्राप्त गरेको थियो। बिआरआईदेखि लिएर पछिल्ला यी विभिन्न प्रोजेक्टहरू टङ्कप्रसादजीले स्थापना गरेको त्यसैको निरन्तरता हो। 25 जनवरी इस्वी सम्वत 1956 मा नेपाल सरकारको मैत्रीपूर्ण निमन्त्रणामा जनवादी गणतन्त्र चीनका प्रधानमन्त्री चाउ एनलाई पनि नेपाल अधिराज्यको 4 दिने औपचारिक सद्भावनापूर्ण भ्रमणका क्रममा काठमाडौँ आउनुभएको थियो। यस भ्रमणमा नेपालमा उहाँको भव्य र हार्दिक स्वागत गरियो र चीनका कुनै पनि सरकार प्रमुखको पहिलो नेपाल भ्रमण यही नै थियो। चाउ एनलाईको नै पहिलो नेपाल भ्रमण थियो। जस्तो टङ्कप्रसाद आचार्य चीन भ्रमण गर्ने पहिलो प्रधानमन्त्री हुनुहुन्थ्यो, त्यस्तै चाउ एनलाई नेपाल भ्रमण गर्ने चीनको उच्च स्तरको प्रतिनिधि हुनुहुन्थ्यो। त्यति बेला चिनिया प्रधान चीनको माओ सेतुङको गभर्मेन्टमा चाउ एनलाई प्रधानमन्त्री हुनुहुन्थ्यो र चिनिया प्रधानमन्त्री चाउ एनलाईको उक्त भ्रमण गणतन्त्र चीन र नेपाल अधिराज्यका बीच पुनः स्थापित मैत्री सम्बन्धको दूरगामी महत्त्व राख्ने एउटा ऐतिहासिक भ्रमण थियो र दुई राष्ट्र बीचको आपसी विश्वास र सद्भावलाई चिनिया प्रधानमन्त्री चाउ एनलाईको यस भ्रमणले अत्यन्त दरिलो र खँदिलो बनाइदिएको थियो र यसपछि दुई देशका बीच शैक्षिक तथा सांस्कृतिक आदान प्रदानहरू पनि निरन्तर भएका थिए र 11 मार्च इस्वी सम्वत 1960 मा नेपालको तर्फबाट बीपी कोइरालाले पनि चीनको भ्रमण गरेका थिए। यसैले हामीले हेर्दा एउटा कोणबाट हेर्नु चाहिँ हुँदैन, हैन, हामीले हेर्दा दुईटै कोणबाट हेर्नुपर्छ र यस अर्थमा जुन रूपमा चीनले यो पछिल्लो चरणमा जो भारत चीन सहकार्य अगाडि बढ्दै गयो त्यस सन्दर्भमा उसले नेपालसँगको जुन सम्झौतालाई उल्लङ्घन गर्यो, पञ्चशीलको आधारमा असंलग्न परराष्ट्र नीतिको आधारका सम्झौतालाई उल्लङ्घन गरेर जो चीन भारत सम्झौता भयो लिम्पियाधुरा, लिपुलेख र कालापानीको सन्दर्भमा, यसैको जगमा यो अमेरिकन कु भयो। अब यसमा दुईटा कुरा रह्यो। यसको जगमा अमेरिकन कु कसरी भयो भने अब लिम्पियाधुरा, लिपुलेख र कालापानीको मुद्दा त इन्डियनलाई पनि मन परेको थिएन, हैन। अब यो नक्सा जारी भएको पनि इन्डियनलाई मन परेको थिएन। अब यसमा चिनियाहरूले आएर सम्झौता गरिदिए, हैन, सम्झौता गरिदिए भनेपछि इन्डियनलाई यो कुरा मन नपरेको अवस्था स्वाभाविक। उसले त के भन्दा चाहिँ त्यो अब नेपालको भूमि नै कब्जा गरेर बसेको अवस्थामा चिनियाहरूले सम्झौता गरेको अवस्था। अब यस बिचमा अब किन भन्दा इन्डियनको लागि पनि जस्तो केपी ओली त लिम्पियाधुरा लिपुलेख कालापानीको नक्सा जारी गरेको हुनाले यो मुद्दा उठाएको हुनाले ओलीप्रति त इन्डियन पोजिटिभ त थिएन। जस्तो ओलीको विगतको जे जस्तो सम्बन्ध रहे पनि, उहाँको महाकालीको सम्बन्ध होला अथवा अरू सम्बन्ध जे जस्तो रहे पनि यसप्रति त इन्डियन त बेखुस थियो भने अब वेस्टर्नहरूलाई के थियो भने अब यो वेस्टर्न मैत्री सरकार हुँदाहुँदै पनि जस्तो बीआरआईदेखि लिएर जस्तो जीएसआईको सहभागितादेखि लिएर अब यी चीनसँगका सम्झौताका तपाईँको के भन्दा एजेन्डाहरू त अब यसले के भन्दा अनुमोदन गर्दै गइरहेको थियो। भनेपछि वेस्टर्नहरू यो कुरामा यो सरकारसँग असन्तुष्ट थिए भने लिम्पियाधुरा लिपुलेख र कालापानीको नक्सा र जारी गरेको र त्यो मुद्दा उठाएकोमा ओलीसँग इन्डियनहरू असन्तुष्ट रहेको अवस्थामा यो इन्डियाभित्रको वेस्टर्न र नेपालभित्रको हार्ड वेस्टर्न बिच यहाँनिर एक ठाउँमा आइपुगे होइन। अब यो एक ठाउँमा आउने वातावरण कसले गरायो त भन्दा चिनियाहरूले गराए। त्यसकारण चिनियाहरू बेकुफ हुन् क्या होइन। उनीहरूले कसरी गराए त भन्दा लिम्पियाधुरा लिपुलेख र कालापानीको सम्झौता गर्दा नेपाललाई कम्तीमा पनि त्यो त्रिदेशीय भूमि हो भन्ने त 1961 अक्टोबर 5 को सम्झौतै छ नि त। त्यो चिनियाहरूलाई जानकारी नभएको त होइन, होइन, जानकारी त चिनियाहरूलाई थियो होइन। भनिसकेपछि यहाँनिर तपाईँको के भन्दा अमेरिकनहरू खेले। आखिर इन्डियनहरूको जतिसुकै भए पनि अहिले ट्रम्पले ट्यारिफ बढाइदिएर पो चिनियासँग घुँडा टेक्न गएको। उस जस्तो इन्डियनहरूको आत्मा त अमेरिकनसँग छ होइन। त्यसकारण यो रोयल मेसेकेयर 2 हो होइन। जस्तो पहिलो रोयल मेसेकेयर हुँदा वाजपेयी प्रधानमन्त्री थियो, अहिले नरेन्द्र मोदी प्रधानमन्त्री छन् होइन। जस्तो शुशिला कार्की किन ल्याइयो यो पनि बुझिरहनु, किन शुशिला कार्की रको लागि त फिट हुने नि त। अहिलेको र भनेको के भन्दा सिआईको तपाईँको चाहिँ के भन्दा एउटा पार्ट हो होइन। त्यो त 2002 को अमेरिकन मन्थली रिभ्यूले पनि सार्वजनिक गरेको थियो कि दरबार हत्याकाण्डमा अब स्पेसल अमेरिकी सेनाभित्रको टास्क फोर्स प्रयोग गरेर सिआईले दरबार हत्याकाण्ड गरेर सहायक भूमिका रहेको हो। जस्तो यहाँ पनि मूल भूमिका अमेरिकनहरूको रह्यो, सहायक भूमिका रहेको रह्यो क्या। अब किन भन्दा शुशिला कार्कीको वेस्टर्नसँग पनि रह्यो, रसँग पनि रह्यो। शुशिला कार्कीले आफै लेख्नु भएको छ पुस्तकमा, त्यति बेला अब बिपीको श्रीमतीले तपाईँको त रसँग सम्बन्ध रहेछ, धेरै चाहिँ के भन्दा बाक्लो आवजात नगर्नुहोस् भनेपछि अब बिपी चाहिँ बोल्नु भएन, सुनिराख्नुभयो भनेर त उहाँले आफै लेख्नु भएको छ होइन। अब म छाँगाबाट खसेँ जस्तो भन्नुभएको छ। तर उहाँले पछि चाहिँ तपाईँको जुन जो दुर्गा सुवेदीसँग सम्बन्ध राख्नुभयो, दुर्गा सुवेदी त रको डिजाइनमा प्लेन अपहरण गर्ने व्यक्ति हुन्। त्यो त गिरिजाप्रसाद कोइरालाले नै काओको सल्लाहमा प्लेन अपहरण गरियो, 30 लाख भारू चाहिँ लुटियो भनेर उल्लेख गर्नुभएको छ भने त्यो सफाइ दिएर त छैन भने त कनेक्सन त उहाँको रसँग रहेछ नि त। भनिसकेपछि जस्तो रामचन्द्र पौडेलको पनि त्यही हो, हेर्नुहोस्। जस्तो नेपालको दरबार हत्याकाण्ड गराउने राणा गिरुवाको पनि त्यही हो। जस्तो त्यति बेला दरबार हत्याकाण्डको समयमा पीके हर्मित थाराकन्त नेपाली सेनाको सहसेनानी दिलीप शमशेर जबराको घरमा बसेको कुरा त पत्रकार सरोजराज अधिकारीले जासुसीको जालोमा सार्वजनिक गरिदिएका छन्। भनेपछि एउटा रको प्रमुख नेपाली सेनाको कर्णेलको घरमा बस्छ भनेपछि तपाईँको सेक्युरिटी कहाँ छ त होइन? तपाईँले भन्नुहोस्। यता प्रधान सेनापति प्रज्वल शमशेर जबरा, रको चिफ बस्ने तपाईँको के भन्दा दिलीप शमशेर जबरा, जबराकोमा पनि सबै राणाहरू थिए नि त होइन। त्यो राणा केन्द्रबाट रोयल मेसेकर गरियो। हेर्नुहोस्, यो रोयल मेसेकर 2 हो क्या यो अहिलेको घटना। त्यसले अब आखिर चिनियाहरू त यहाँनिर पनि फेल खाए, दरबार हत्याकाण्डमा जसरी फेल खाए यहाँ पनि टोटल फेल खाए। यो त त्यही हो, उसको कति प्रभाव रहेछ त सेक्युरिटीभित्र।
त्यो कुरा त उसको यहाँ आएर देखियो नि त। त्यसले गलत धरातलमा टेकेर सही ठाउँमा पुग्न सकेन। यो यथार्थतालाई स्वीकार्नुपर्छ। र जुन चिनियाहरूले वेस्टर्न प्लेटफर्ममा उनीहरूले आफूलाई एडजस्ट गर्न खोजे, जस्तो नेपालको सन्दर्भमा होइन, नेपालको त के भन्दा बङ्गलादेश र श्रीलङ्काको भन्दा पनि हार्ड देखियो नि त वेस्टर्नहरू त होइन। एउटा रोयल मेसेकर, एउटा यो घटना। जस्तो बङ्गलादेशमा पनि कम्तीमा 11 दिन त आन्दोलन चलेको थियो, यहाँ त के भन्दा एकै दिनमा पलट गराइदियो उनीहरूले होइन, सत्ता त एकै दिनमा उल्टाइदियो यहाँ होइन। जस्तो रोयल मेसेकर पनि सामान्य त होइन नि त होइन। उनीहरूको यहाँको सेक्युरिटीभित्र त्यति राम्रो उपस्थिति छैन भन्ने कुरा यो दुईटा घटनाले तपाईँको देखाउँछ होइन। त्यसकारण वेस्टर्नका मान्छेलाई चिन लैजाने अनि मिठो मिठो खुवाएर पठाउँदैमा त्यस्तो लभिङले चाहिँ के भन्दा काम गर्दैन भन्ने कुरा यो अहिलेको घटना पनि हो होइन। अब यसमा नेपालको सार्वभौम सत्तामाथि चीन भारतसँग मिलेर आक्रमण गर्न आइसकेपछि त वेस्टर्नलाई त के खोज्छस् कानो आँखो भन्ने हामीलाई चाहिँ हाम्रो नेपालीमा उखान छ नि, उसले त जे खोजेको थियो त्यही कुरा भयो। त्यसको जगमा यो कुभित्र फ्रन्टमा अमेरिकन र सहायक रूपमा इन्डियन इन्टेलिजेन्स एजेन्सीको काहीँ न काहीँ हात रहेको कुरा, जस्तो बाबुरामको त्यहाँ उपस्थिति, किनभने बाबुराम त त्यो दरबार हत्याकाण्डको समयमा तपाईँको दिलीप शमशेर जबराको घरमा बसेको रको पूर्व प्रमुख पीके हर्मित थाराकनको चेला हुन्। र अर्को बुझ्नुहोस्, पीके हर्मित थाराकन फेरि क्रिस्चियन हुन् केरलाका, उनलाई त नेपालको हिन्दू अधिराज्य पनि समाप्त गर्नु थियो, यो पनि थियो नि त, क्रिस्चियन मिसन अन्तर्गत पनि थियो। कसरी छ त्यो तपाईँको चाहिँ उनीहरूको कनेक्सन भने शुशिला कार्की तपाईँको दुर्गा सुवेदी के हुन् भन्दा त्यही हुन् होइन। अब यो नेपालको सेनाले यसलाई कसरी ल्याएको छ होइन, हुन त अब यो सेना के हो भन्दा वीरेन्द्रकै रक्षा नगरेका सेना हो होइन। त्यसैले अहिलेका पार्टीका अनुचरहरूले सेनाको धेरै आलोचना नगर्दा हुन्छ, तिम्रो नेतालाई त बचाइदियो होइन, कम्तीमा पनि हेलिकप्टरमा लगेर सैनिक ब्यारेकभित्र, वीरेन्द्रलाई त ब्यारेकभित्रै सिद्ध्याइयो होइन। भनिसकेपछि त्यसैले यो दुईटाको तुलना गर होइन। त्यसले यो घटना चिनियाहरूको गैर जिम्मेवार र लापरवाही प्रवृत्तिका कारण पनि भयो। यहाँनिर उनीहरूको लापरवाही प्रवृत्तिको कारण गैर जिम्मेवार होइन। अनि नेपाल त हो, त्यहाँ के छ र मान्छे चाहिँ किनेपछि भइहाल्छ भन्ने खालको चिन्तन होइन, त्यसको परिणाम पनि हो। अब यो परिणाम उसले पनि भोग्नुपर्छ होइन, किनभने स्वाभाविक रूपमा यो परिणाम त के भन्दा भारतले पनि भोग्छ होइन। सम्भवतः मलाई लाग्छ यो मुभमेन्ट अब भारतमा उठ्छ, त्यसले रका अनुचरहरूले धेरै खुसियाली नमनाउँदा हुन्छ। अब यो मुभमेन्ट भारततर्फ जाँदाखेरि भारत टुक्रिने हो होइन, त्यो जस्तो भारत टुक्रिने हो त्यो त अब त्यही इन्डियनलाई प्रयोग गरेर टुक्र्याउने हो। त्यसको बेस त इन्डियनहरूले नेपालबाटै निर्माण गरेको छ नि, अमेरिकनसँग उभिएर दरबार हत्याकाण्ड गराउनु पनि इन्डियन सामेल भयो। यो अहिलेको घटना पनि इन्डियन चाहिँ काहीँ न काहीँ के भन्दाखेरि चाहिँ जोइन्ट देखियो भनेपछि त अब यहाँ तपाईँको के भन्दा अमेरिकन अखाडा निर्माण गरेर होइन जो सुरक्षित ठान्ने इन्डियनको छ, यसको सबैभन्दा पहिलो परिणाम अब इन्डियनहरूले भोग्नुपर्छ र दोस्रो चाहिँ चिनियाहरूले भोग्नुपर्ने अवस्था चाहिँ सिर्जना भएको छ होइन। अब त्यसपछिको क्रममा चीन भारतलाई यो घटनापछि एकतामा आउँदाखेरि नेपालको सार्वभौम सत्ताको त तपाईँको के भन्दा सम्मान गर्नुपर्ने अवस्था हुन्छ नि। यदि नेपालको सार्वभौमिकताको सम्मान गरिएन, लिम्पियाधुरा लिपुलेख र कालापानीको सम्झौतालाई उनीहरूले पुनरावलोकन गरेनन् भने त्यही जगमा नेसनलिजमको जगमा अमेरिकनहरू खेल्छन् होइन। त्यसैले यो जोड कोणबाट हेक्का राख्नु जरुरी छ। धन्यवाद।